अहिले हामी चाहिँ 25 अर्ब बराबरको चामलै किनेर खाइरहेका छौँ भारतबाट, त्यो चाहिँ जरुरी छैन। 40 वर्ष अगाडि 10% मात्रै आयात हुन्थ्यो, 90% हामी आन्तरिक उत्पादनमै थियौँ। अहिले अवस्था उल्टिएको छ, हामी चाहिँ 90% आयात गर्छौँ, 10% मात्रै देशभित्र हुन्छ। जस्तो अहिले चाहिँ कपडा उद्योगीलाई उसले सरकारले भन्यो नि त, बिजुलीको म 50% बिल तिर्दिन्छु, तिमीले भन्सार सामानहरू ल्याऊ, म 1% मात्रै भन्सार लिन्छु, तिमी ऋण लिन जाऊ, त्यो 5% अनुदान म तिमीलाई दिन्छु। 9 खर्ब 81 अर्बको राजस्व आउँछ भनेका छौँ। अब त्यसको अलिकति कम मात्रै चालु खर्च छ। 13 खर्ब 15 अर्बको बजेट थियो, 12 खर्ब 8 अर्ब चाहिँ खर्च हुन्छ। अब त्यो अनुभवी र विज्ञ अर्थमन्त्रीले त्यो राजनीतिक दबाब चाहिँ थेग्नुहुन्छ कि भन्ने हामीलाई आशा थियो, त्यो सक्नु भएन। अहिले 5 वर्षसम्मको हामी चाहिँ गति हेर्ने हो भने हरेक वर्ष त्यो बजेटको 40% चाहिँ असार महिनामा मात्रै खर्च भएको छ। यसपल्ट पनि त्यही हुनेवाला छ। त्यसको पनि सो साधन कहाँबाट ल्याउने, कसले बनाउने भन्ने छैन। एउटा चाइनिज कम्पनीलाई हामीले चाहिँ दिएका छौँ गर भनेर, त्यसलाई राष्ट्रिय गौरवकोमा राखेका छौँ, मुआवजा बाँड्नलाई पैसा राखेका छौँ, त्यो पनि अहिले आवश्यक भएन। राज्यले लिएको प्राथमिकता र छानेको योजनाहरू चाहिँ एकदम सही छन्। म बढाउँछु भनेपछि राज्यले बनाएर चाहिँ देखाउनु पर्यो। त्यो निजगढ विमानस्थललाई पनि त्यसै गरी चाहिँ झुन्ड्याएर राख्न पाइँदैन। बाँसबारी छाला जुत्ता कारखाना निजीकरण गरिएकै हो, मलाई पनि चित्त दुखेको छ त्यो। अलिकति हामी सरकार दह्रो भयो भने त्यो आजको भोलि हुँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइराला। आज हामी विशेष गरी सरकारले संसदमा प्रस्तुत गरेको बजेटका सन्दर्भमा केही चर्चाहरू गर्दैछौँ। सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
हार्दिक नमस्कार।
सरकारले आर्थिक वर्ष 2076-77 को लागि बजेट संसदमा प्रस्तुत गर्यो। यो बजेटका विषयलाई लिएर धेरै किसिमले धेरै कोणबाट समीक्षाहरू पनि भइरहेका छन्। तर एउटा अर्थविद अथवा यो मामिलाका जानकारको दृष्टिकोणमा अरू मान्छेहरूले सोचेभन्दा फरक कुराहरू हुन सक्छन्। सरलाई लागेको चाहिँ मूलभूत कुराहरू के हो यो बजेटको, एकदम छोटकरीमा?
अब बजेट चाहिँ कस्तो छ भन्दा एउटा स्थिर सरकारको अब चाहिँ दोस्रो वर्षको अर्थ राजनीतिक एउटा मार्गचित्र हो। अब त्यही हिसाबले यो आएको छ र मूलत यसले चाहिँ यो हाम्रा विकास निर्माणका र खास गरी पूर्वाधारसँग चाहिँ आबद्ध परियोजनाहरूलाई चाहिँ राम्ररी नै बजेट विनियोजन गरेर अगाडि बढ्ने त्यो एउटा चाहिँ दृष्टिकोण लिएको छ एकातर्फ। र मूलत चाहिँ पूर्वाधार विकास केन्द्रित बजेट बनाउनेतर्फ यो चाहिँ उन्मुख छ एकातर्फ भने, अर्कोतर्फ चाहिँ साइड बाई साइड अब चाहिँ यो घोषणापत्र पनि पल्टाएर हेरेर अलिकति चाहिँ राज्यका सबै मान्छेहरूलाई खुसी पार्ने के के हुनसक्छ भनेर त्यो खोजेर ल्याएर चाहिँ अलिकति त्यो चाहिँ भनौँ न रिझाउने किसिमका केही कार्यक्रमहरू पनि यसले चाहिँ ल्याएको छ। र मूलत यो चाहिँ विकास निर्माणका र पूर्वाधारतिर चाहिँ बढी केन्द्रित भएको हुनाले मलाई चाहिँ त्यो पक्ष चाहिँ सकारात्मक जस्तो चाहिँ लागेको छ।
मान्छेहरूले, जनताले खाइ नखाई कति दुःख गरेर, कस्तो कस्तो कामहरू गरेर, कति हन्डर खाएर पैसा कमाउँछन्, त्यो बापत पनि सरकारलाई, राज्यलाई कर तिर्छन् होइन? त्यसरी तिरेको करबाट उठ्ने पैसा अनि दिल्लगीका लागि, मान्छे खुसी पार्नका लागि युज गर्नु ठिक हो?
त्यो त गलत हो। हामीले पनि त्यही भन्दै आएका थियौँ, सुझाव सल्लाह पनि हाम्रो त्यही नै थियो। पहिले जस्तो चाहिँ त्यो चाँडो परिवर्तन हुने सरकार त यो होइन, 6 महिने 9 महिने 1 वर्ष सरकार त होइन, यो त 5 वर्ष जान्छ। र यो मुलुकको एउटा चाहिँ भनौँ आर्थिक भविष्य बनाउने जिम्मा त यसले पाएको छ, त्यो त ठुलो अवसर हो नि त, यो त भोलि फर्केर आउँछ आउँदैन। त्यसले चाहिँ यो विकास निर्माणतर्फ नै, पुँजी निर्माणतर्फ नै, देशको मुहार फेर्नेतर्फ नै सरकार लागोस् भन्ने हाम्रो चाहिँ चाहना थियो। अहिले चाहिँ अब वितरणमुखी कार्यक्रमहरू ल्याएको हुनाले त्यो चाहिँ अलिकति गलतै गरे जस्तो हामीलाई लाग्छ।
यो वितरणमुखी भनिन्छ, कतिपय हाम्रा दर्शकहरूलाई अथवा कतिपय मान्छेहरूलाई यो कन्फ्युजन पनि हुनसक्छ कि यो वितरणमुखी कार्यक्रम भयो भने, बजेट भयो भने यसले अर्थतन्त्रलाई के नकारात्मक असर पार्छ त भन्ने कुराहरू थाहा हुँदैन। अलिकति स्पष्ट पार्दैन न, यो वितरणमुखी बजेट हुँदाखेरि त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव के हो, पहिलो प्रभाव के हो?
होइन, अर्थतन्त्रमा कस्तो छ भन्दा हाम्रो अर्थतन्त्र चाहिँ अहिले एकदम अल्पविकसित अवस्थामा छ नि त, सानो अर्थतन्त्र छ अनि चाहिँ यसको चाहिँ विकासको गति सुस्त छ। अब यसलाई त हामीले अलिक चाँडो हिँडेर अलिकति आर्थिक बलियो बनाउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ विकास निर्माणको काम पनि हुनु पर्यो, पुँजी सिर्जना पनि हुनु पर्यो र उत्पादक क्षेत्रमा होइन चाहिँ खर्च हुनु पर्यो। यदि बाटोघाटोमा उद्योग धन्दा व्यवसायमा खर्च भयो भने पो त्यसबाट चाहिँ अरू आर्थिक गतिविधिहरू चाहिँ सिर्जना हुन्छ नि त, आएको अवसर, रोजगारीका अवसरहरू त्यहाँबाट सिर्जना हुने हो नि त।
यो वितरणमा चाहिँ के हुन्छ, अनुत्पादक क्षेत्रमा खर्च हुने भयो, त्यो उपभोगमै जान्छ कि सरकारले चाहिँ प्रशस्त पैसा चाहिँ वितरण गर्न सक्नु पर्यो, त्यो त सक्दैन। अब अलिअलि भनौँ न चाहिँ ज्येष्ठ नागरिक भत्ताको नाममा बाँडिएको, त्यस्तै चाहिँ भनौँ न सञ्चारकर्मीहरूलाई पनि यसपल्ट भनेको छ नि, अब त्यो चाहिँ लोककल्याणकारी विज्ञापन चाहिँ 15%ले बढाउँछु भनेको छ, अब उखु किसानलाई चाहिँ अनुदान दिने भनेको छ होइन। अब यस्ता यस्ता कुराहरू चाहिँ यो वितरणले चाहिँ अब खास गरी प्रत्यक्ष उत्पादनलाई भन्दा पनि अनुत्पादक क्षेत्रमा र उपभोगमा त्यो बढी जाने भएको हुनाले त्यतातिर चाहिँ कमभन्दा कम गर्नुपर्छ भन्ने सिद्धान्त हो।
त्यसै पनि हामीले त उपभोग धेरै गरिरहेका छौँ, दाल चामल चिनी नै हामी उपयोग गरेर किनेर खाइरहेका छौँ विदेशबाट होइन।
हजुर
10 खर्ब जति त हाम्रो बजेट घाटा नै भइसकेको छ।
हजुर हजुर।
अब यति धेरै 14 खर्बको बजेट भएको देशमा 10 खर्ब व्यापार घाटा भनेपछि यहाँभन्दा सिद्धिने ठाउँ केही हुन्छ एउटा अर्थतन्त्रको लागि?
त्यो चाहिँ अब यो हाम्रो व्यापार घाटा चाहिँ एकदमै होइन विकराल अवस्थामा छ। एक महिनामा हामी चाहिँ 1 खर्ब जतिको व्यापार घाटा चाहिँ निकालिराखेका छौँ अहिले चाहिँ। यो त 10 खर्ब त यहाँले अघिल्लो 9 महिनाको भन्नुभयो होइन, अझै 12 महिनाको हेर्ने भने त त्यो त अब चाहिँ प्रति महिना 1 खर्बको दरले चाहिँ व्यापार घाटा मात्रै, हजुर त्यो प्लसै हुन्छ, 13 जति चाहिँ पुग्न सक्छ।
12 खर्ब जति त हुने रहेछ होइन।
त्यो विकराल हो, किनकि अब त्यो हाम्रो आन्तरिक उत्पादन पनि भएन अनि निर्यातमूलक वस्तुहरू पनि हामीसँग धेरै छैन र धेरै कुराहरू चाहिँ हामी आयातबाट पनि गर्छौँ। आयात प्रतिस्थापन गर्न सके पनि त हुन्थ्यो नि त होइन। आयात प्रतिस्थापन भयो भने पनि त्यो निर्यात समानै हो नि त, त्यसले त्यतातिर हामीले ध्यान दिनुपर्छ। अब केही कुराहरूमा हामी आत्मनिर्भर हुँदैछौँ होइन। अब जल यो भनौँ न विद्युतै अब चाहिँ आगामी सालदेखि हामीले किन्नु पर्दैन कि त भारतबाट, त्यसपछि सिमेन्टै हामी चाहिँ अर्को सालदेखि निर्यात गर्न सक्छौँ कि, त्यसपछि कपडातिर चाहिँ अलिकति आयात प्रतिस्थापनमा ध्यान दिनको लागि सरकारले कपडा व्यवसायलाई, कपडा उद्योगलाई चाहिँ अलिकति इन्सेन्टिभहरू पनि यसपल्ट दिएको छ। सानोतिनो प्रयासहरू भएको छ, तर तुरुन्तै त्यसले चाहिँ व्यापार घाटा चाहिँ अहिले घटाउन सक्ने अवस्था यो अल्पकालमा देखिन्न।
अब सरकारले वितरणमुखी प्रोग्राम ल्यायो, अब सबैलाई बाँड्ने, छर्ने, कनिका छरे यस्तो गरेर छर्ने, अनि ठुलो पैसा चाहिँ त्यसैमा सिध्याइदिने, अनि स्पेसल कार्यक्रमहरू चाहिँ एउटा गेम चेन्जर जस्तो स्पेसल कार्यक्रम चाहिँ भएन भन्ने हिसाबले पनि यो बजेटको समीक्षा गरिरहेको छ। स्पेसल कार्यक्रम वास्तवमै छैन त।
यसले चाहिँ अब अघिल्लो बजेटले चाहिँ अलिक सपनाहरू देखाएको थियो जनताहरूलाई होइन, अलिक पर परको सपनाहरू। अब चाहिँ समुद्रमा हाम्रो जहाज कुदेको, समुद्रसँग चाहिँ रेल चाहिँ यो जलमार्ग जोडिएको, रेलहरू चाहिँ उत्तर दक्षिण दुवैतर्फबाट कुदेको, त्यस्तो सपनाहरू थियो त्यो बेलामा। यसपालि चाहिँ त्यो हिसाबले चाहिँ अलिकति व्यवहारिक नै भएको छ सरकार चाहिँ, कि त्यो अलिकति दीर्घकालीन भएको हुनाले अल्पकालमा अथवा चाहिँ मध्यकालमा के गर्न सकिन्छ त्यो कुरा मात्रै यसमा ल्याएको छ। र खास गरी यो अगाडि बढेका यो ठुल्ठुला आयोजनाहरूलाई, राष्ट्रिय गौरवका आयोजनालाई, प्रथम प्राथमिकताका आयोजनालाई अनि पूर्वाधार केन्द्रित यातायातका चाहिँ सडक सञ्जाल भनौँ न त्यो बढाउनलाई, पुल बनाउनलाई, सिँचाइका आयोजना बनाउनलाई, बिजुली निकाल्नलाई र पर्यटन बढाउनलाई, यो क्षेत्रकै यो पूर्वाधार विकासको लागि चाहिँ यसपल्ट सरकारले अलिकति ध्यान दिएको जस्तो मैले देखेको छु।
यो पल्ट जस्तो अघि पनि हामीले कुराकानी गऱ्यौँ, बजेट घाटाको त्यो विकराल स्थिति छ। बजेट घाटामा चाहिँ मूलत कृषिजन्य वस्तुहरू नै हामी खरिद गर्नका लागि धेरै पैसा हामी विदेश पठाउँछौँ होइन।
हजुर
अनि पेट्रोलियममा त अब हाम्रो देशमा खानी पनि छैन, अटोमोबाइलको हाम्रो उपाय छैन, अनि बिजुली पनि हामीले 200 मेगावाट जति होला भारतबाट आयात गरिरहेका छौँ, त्योभन्दा बढी नै होला होइन।
हो हो हजुर हजुर।
त्यसमा पनि खरबौँ रुपियाँ जान्छ। अब हामीले त्यसरी पैसा पठाउने कुराहरूमा कृषिमा त आत्मनिर्भर हुन सक्ने सम्भावना छ नि त। हामीसँग फाँटहरू छन्, डाँडाहरू छन्, फलफुल उत्पादन गर्न सकिन्छ होइन। हिमाली प्रदेशमा हुने खालका स्याउहरू पनि उत्पादन गर्न सकिन्छ। जुन कुरो हामी प्रतिस्थापन गर्न सक्छौँ त्यो कुरामा कृषिमा पनि यो सरकार यो पल्ट खासै त्यस्तो उल्लेख्य केही पनि आएन भन्ने खालको कुराहरू छ। कृषिमा सरले देख्नुभएको राम्रो कुरा के छ?
र कृषिमा चाहिँ अब प्रधानमन्त्री कृषि सुधार कार्यक्रम जस्तो मलाई लाग्छ होइन, त्यो एउटा चाहिँ कार्यक्रम ल्याइएको छ। अब चाहिँ यो तत्काल यहाँले जुन भनौँ नि व्यापार घाटा घटाउनलाई पनि हामीले कृषिमा चाहिँ धेरै कुराहरू तत्कालै गर्न सक्छौँ। 6-8 महिनामै चाहिँ हामी होइन उत्पादन गरेर आत्मनिर्भरतातर्फ चाहिँ त्यो हामी जान सक्ने सम्भावनालाई त्यहाँ चाहिँ अलिकति ध्यान दृष्टि दिनुपर्ने हो। त्यसमा त्यति फोकस पुगेको छैन। केही कार्यक्रमहरू ल्याइएको छ। अब यहाँले भने जस्तो चाहिँ काहीँ सुपर जोन बनाउने, काहीँ जोन बनाउने, काहीँ पकेट एरियाहरू बनाउने र के के कुराहरूमा चाहिँ हामी ध्यान अब चाहिँ दिन्छौँ, अलिकति बढी प्राथमिकता दिन्छौँ भनेर भनेको छ। तर त्यो सानातिनो स्केलको कार्यक्रम भयो त्यो चाहिँ होइन, जुन हामी एउटा व्यवसायको, एउटा वैज्ञानिक होइन खेतीको चाहिँ यो कृषि उत्पादनको कुरा गरेका छौँ, त्यसलाई चाहिँ सघाउ पुग्ने किसिमको त्यो ठुलो स्केलको कार्यक्रम चाहिँ यहाँ आएको छैन।
मूलत चाहिने भनेको हाम्रो देशलाई, हाम्रो कृषि प्रधान देशमा त ती विषयहरू महत्त्वपूर्ण हुँदैन। जस्तो उदाहरणको लागि चामल हामीले वर्षमा कति मेट्रिक टन आयात गरिरहेका छौँ, त्यसलाई ठ्याक्कै रिप्लेस गर्ने गरी प्रोग्राम ल्याउने, दालमा, तेलहनमा त्यसरी ल्याउन सके भए अलिकति त्यो बढी परिणाममुखी हुन्थ्यो होला है।
त्यो चाहिँ अब यसपल्ट मौसमले साथ दिएको हुनाले धानको उत्पादन चाहिँ राम्रै भयो होइन। अब धेरै यो कृषि उपजहरू छ जसमा हामी आत्मनिर्भर हुन सक्छौँ र जसमा अलिकति ध्यान दिन जरुरी छ। अहिले हामी चाहिँ 25 अर्ब बराबरको चामलै किनेर खाइरहेको छौँ भारतबाट, त्यो चाहिँ जरुरी छैन। त्यसैले अहिले सरकारले चाहिँ के गर्यो, यता कृषितर्फ पनि अलिकति चाहिँ मद्दत गर्ने किसानहरूलाई पनि होइन। अब चाहिँ मल बिउ, अब त्यसपछि यो रासायनिक मलमा अनुदान पनि यसपल्ट बढाएको छ 50% चाहिँ, अनि त्यसबाट अलिकति राहतै पुग्ला। अर्को चाहिँ अब बाहिरबाट आउने जुन त्यो आयातलाई चाहिँ रोक्नको लागि एन्टी डम्पिङ होइन, अब चाहिँ त्यो कानुन र काउन्टर भेलिङ ट्याक्स चाहिँ गरेर अलिकति डिस्करेज भन्ने किसिमको त्यो दृष्टिकोण चाहिँ यसमा राखेको छ। तर त्यो बाहिरबाट आउने रोक्नुभन्दा पनि देशभित्रै उत्पादन हुने होइन वातावरण सिर्जना गर्नु चाहिँ
25 अर्बको रुपियाँको हामी चामल किनेर खान्छौँ भने 5-7 अर्ब रुपियाँ सरकारले लगानी गरेर त्यो 25 अर्ब आयातलाई रोक्न सक्यो भने पनि त्यो देशको हिसाबले त फलदायी नै भयो नि होइन?
त्यही नै हो, त्यही नै हो। त्यसैले कृषिमा त्यत्रो चाहिँ क्रान्तिकारी र तुरुन्तै यो चाहिँ नतिजा देखिने किसिमको कार्यक्रमहरू ल्याउन नसकेकै देखिन्छ।
फसल 6 महिना 8 महिनामा उत्पादन हुन्छ, 6-8 महिनामा परिणाम दिने कुरामा चाहिँ सरकारले लगानी नगर्ने होइन, तर 25 वर्षपछि 25,000 मेगावाट 50,000 मेगावाट भन्ने खालका यस्ता लामा खालका प्रोग्रामहरूमा चाहिँ यो यसरी ल्याउनु भनेको चाहिँ बेला बेलामा जनता अल्मल्याउने काम पनि हो। मैले यो किन प्रश्न गरेको भने सर त ब्युरोक्रेसीमा बसेर पनि काम गर्नुभएको हो, अर्थमन्त्री भएर पनि बजेट प्रस्तुत गर्नुभएको हो, कस्तो कुराहरू हुन्छ यो बजेट बनाउने बेलामा?
होइन, बजेटमा त अब यसो हुन्छ, दीर्घकालीन कुरा पनि अलिकति राख्नै पऱ्यो होइन, र अनि त्यसपछि चाहिँ अलिकति 5 वर्ष जतिको एउटा दृष्टिकोण पनि हामीले राख्नै पऱ्यो। र मूलत बजेट एक वर्षको लागि आउने हो नि त, अनि एक वर्षमा गर्नुपर्ने कुरालाई चाहिँ फोकस दिने हो, प्राथमिकता दिने हो।
यो सिनेमामा एउटा गीत पनि राख्नै पर्यो, एउटा फाइटको सिन पनि राख्नै पर्यो, अलिअलि रुने दुने कराउने पनि राख्नु पर्यो, अलिकति एक दुईजना हाँसे कलाकार राखेर हँसाउनु पनि पर्यो भन्ने त्यही हिसाबले बनाएको के हो यो?
अब त्यो होइन, यो ठिकै कुरा भन्नुभयो कि त्यो अस्तिको नीति जुन राष्ट्रपति सम्बोधन हेर्नुहोस् र हिजो आएको बजेट हेर्नुहोस्, सबैतिरको त्यो समावेशी चरित्र यसमा छ, सबैतिर छुने, सानोतिनो कुरालाई पनि छुने, त्यो क्षेत्रलाई पनि छुने, वातावरण पनि छुनै पऱ्यो, वनमा पनि छुनै पऱ्यो, अब राष्ट्रसेवकलाई पनि छुनै पऱ्यो, आर्मीलाई पनि छुनै पऱ्यो, अनि त्यसपछि कृषि, अब त्यसपछि सडक यातायात, सिँचाइ, विद्युत,
सबैतिरको हुन खोज्दा कतैतिरको पनि नहुने अवस्था आउँदैन,
त्यसरी त प्राथमिकता तोक्ने भन्छौँ नि हामीले। त्यही हो प्राथमिकता भन्न त अब सबैतिर छुनै पऱ्यो, राज्य चलाउनु पऱ्यो नि यो त होइन।
राज्य त चलाउनु पर्यो होइन।
एक वर्षभरि हाम्रो चाहिँ हिँड्ने सरकार हिँड्ने मार्गचित्र हो नि त यो होइन। अनि स्वशासनको व्यवस्था पनि गर्नु पऱ्यो, यति ल्याउँछु पनि भन्नु पऱ्यो, यसरी खर्च गर्छु पनि भन्नु पऱ्यो। त्यसले त्यो सबै कुरा आउनु स्वाभाविक हो, प्राथमिकता त्यसैले त आयो नि
पूर्वाधार विकासमा अलिकति अघि सरले भन्नुभयो कि जोड दिएको छ यो बजेटले होइन, पूर्वाधार विकासमा जोड दिएको बजेटले रड र सिमेन्ट जस्ता अत्यावश्यक वस्तुमा चाहिँ अन्तशुल्क वृद्धि गर्नु ठिक हो?
हो।
10% वृद्धि गरिएको छ अन्तशुल्क।
अब सिमेन्टमा हाम्रो आन्तरिक उत्पादन अहिले राम्रो हुँदै गइरहेको छ, हामी अर्को सालदेखि त निर्यातै गर्छौँ र नेपालको चुनढुङ्गा, नेपालको सिमेन्ट चाहिँ संसारमा उत्कृष्ट मानिन्छ। त्यो हिसाबले त्यो अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ, राम्रै हो जस्तो लाग्छ। अनि यो छड डन्डीहरूमा पनि हामी आत्मनिर्भरै छौँ। नेपालको डन्डी चाहिँ हुन त कच्चा पदार्थ हामीले बाहिरबाट ल्याउने हो, तर देशभित्र भएको यो चाहिँ यसको त्यो क्वालिटी राम्रो भएको हुनाले यो स्वदेशी उद्योगलाई संरक्षण गर्ने मनसायले त्यो गरिएको हो। त्यसलाई त मैले सकारात्मक हिसाबले हेरेको छु।
अन्तशुल्क लगाउँदाखेरि चाहिँ विदेशबाट आउने सिमेन्ट र रड निरुत्साहित हुन्छन् होइन, स्वदेशी उत्पादनमा त लाग्दैन नि यो कर, लाग्छ?
हजुर हजुर, स्वदेशी उत्पादनमा त स्वदेशी उत्पादनमा छुट नै छ होइन, तर चाहिँ त्यो बाहिर चाहिँ आयातितले हाम्रो चाहिँ आन्तरिक उत्पादनलाई असर नगरोस् भन्ने मनसायले गरिएको हो त्यो।
छुट्छ जी। यो रड र सिमेन्ट उत्पादक उद्योगीहरूका लागि यो खुसीको खबर हो।
यो खुसीकै कुरा हो, खुसीकै कुरा हो। कपडा व्यवसायलाई पनि यसपल्ट चाहिँ होइन, टेक्सटाइल उद्योगलाई पनि अलिक संरक्षणको प्याकेजहरू ल्याइएको छ। चिनीको उखु कृषकहरूलाई पनि चाहिँ अलिकति अनुदान दिने भनिएको छ। अलिकति केही चाहिँ भनौँ न गर्न खोजेको चाहिँ देखिन्छ।
उद्योग मन्त्रीले के भन्नुभएको छ भने, उद्योग मन्त्रीले चाहिँ नेपालमा उत्पादन भएका कपडाहरू नेपालका कर्मचारीहरूले अनिवार्य लगाउने व्यवस्था मिलाउनुपर्छ भन्नुभएको थियो केही दिन अगाडि होइन।
हजुर,
अब नेपालमा चाहिँ कर्मचारीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी मात्रै होइन, अधिकांश विद्यालयहरूमा पनि सेतो सर्ट, निलो प्यान्टहरू अथवा कालो प्यान्ट यसरी लगाइन्छ होइन।
हो,
ती सबैले ती क्षेत्रहरूमा सरकारी स्वदेशी उत्पादनहरूलाई नै त्यहाँ प्रयोग गर्न सकियो भने धेरै ठुलो राशि बाहिर जानबाट रोकिन्छ नि, त्यो अनिवार्य गर्न किन सकिँदैन?
सकिन्छ। पहिले त त्यो उत्पादन गर्नु पऱ्यो नि, उत्पादन गर्नु पऱ्यो। अनि अर्को चाहिँ अब मोलको कुरा पनि आउँछ। उपभोक्ताले त उस्तै सामान सस्तो पाइन्छ भने त सस्तोमै जान्छ। र यो हाम्रो कपडा उद्योगमा मैले जागिर सुरु गर्दाखेरि 40 वर्ष अगाडि 10% मात्रै आयात हुन्थ्यो, 90% हामी आन्तरिक उत्पादनमै थियौँ। अहिले अवस्था उल्टिएको छ, हामी चाहिँ 90% आयात गर्छौँ, 10% मात्रै देशभित्र हुन्छ। त्यसको मतलब चाहिँ के छ भन्दाखेरि यो छिमेकी देशहरू भारत र चिनले चाहिँ यो कपडा उद्योगमा क्रान्ति ल्याए र उनीहरूको त्यो उत्पादन लागत चाहिँ कम भयो।
अनि कपडा चाहिँ सस्तो भएको हुनाले, गुणस्तरीय कपडा सस्तो मूल्यमा पाएको हुनाले बजारमा त्यसरी हामी छाएका हौँ।
जस्तो यति धेरै विद्यार्थीहरू छन् होइन, निजीमा छन्, सरकारीमा छन्, अनि सरकारी कर्मचारीहरू पनि छन्, अनि विभिन्न कर्पोरेटहरू पनि छन्, त्यहाँ पनि पोसाक अनिवार्य गरेको हुन्छ होइन। ती सबैको लागि आधार मूल्य चाहिँ एउटा तोकेर सरकारले उत्पादन गर्नलाई दिने हो भनेदेखि नेपाली उद्योगीहरूले पनि सस्तोमा उत्पादन गर्न सक्लान् नि त, आधार मूल्य तोक्ने हो भने।
अलिकति मद्दत गरिदिनुपर्छ यसै गरी। जस्तो अहिले चाहिँ कपडा उद्योगीलाई उसले सरकारले भन्यो नि त, बिजुलीको म 50% बिल तिर्दिन्छु, तिमीले भन्सार सामानहरू ल्याऊ, म 1% मात्रै भन्सार लिन्छु, तिमी ऋण लिन जाऊ, त्यो 5% अनुदान म तिमीलाई दिन्छु, 12%मा तिमीले ल्याऊ भने 7 मात्रै तिरे हुन्छ भनेर त्यो ल्याएको छ। त्यो मनसाय चाहिँ त्यही नै देखिन्छ। अलिकति सपोर्ट गरेन भने चाहिँ यो भारतीय कपडा र चिनिया कपडासँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हाम्रो प्रतिस्पर्धाको क्षमता चाहिँ कमै छ। त्यसले सरकारको यो चाहिँ यदि इच्छा शक्ति छ भने यो यहाँले भनेको कुरा चाहिँ गर्न सकिन्छ,
भनेपछि यो सम्भावना रहन्छ होइन।
सम्भावना सकिन्छ। हामी हेटौँडा कपडा चाहिँ फेरि पुनर्सञ्चालनको कुराहरू ल्याइरहेका छौँ नि। अब सरकारले नसके पनि निजी क्षेत्रले त गर्छ नि त आखिरमा होइन, अलिकति इन्सेन्टिभ भयो भने। त्यसैले स्वदेशी उद्योगको संरक्षणको कुराहरू आफैमा नराम्रो होइन, राम्रै हो यो।
अर्को अलिकति अनुदानको कुरा छ नि, यहाँनिर चाहिँ हाम्रो देशमा जति बजेट चाहिन्छ बजेटको 64% चाहिँ आन्तरिक स्रोत राजस्वबाट उठाउने भनिएको छ। अनि त्यसको विभिन्न आन्तरिक ऋण उठाउने अनि विदेशी ऋण गर्दै गर्दै विदेशी अनुदानको कुरा छ जो 4% मात्रै छ।
हजुर
विदेशी अनुदान जम्मा 4% छ। तर हाम्रो देशमा चाहिँ विदेशीहरूले नगरिदिने हो भने यो देशको हावा पनि चल्दैन भन्ने जसरी अर्थ्याइ छ होइन, त्यसरी अर्थ्याइ छ नि त। तर जम्मा हामीहरूलाई विदेशीहरूले पैसा कति दिन्छन् भन्दाखेरि 4% दिन्छन्। त्यो पनि अहिले योपल्ट चाहिँ अनुमानमा चाहिँ कति छ भने 57 अर्ब 79 करोड छ।
हजुर।
57 अर्ब 79 करोड नहुने हो भने पनि हाम्रो देशको बजेट चल्छ, मुलुक चल्ने अवस्था त रहेछ नि त। जम्मा 4% न हो होइन, त्यहाँमाथि पुँजीगत खर्च त 50% पनि हुँदैन, अवस्था त्यहाँ छ। त्यो हिसाबले त विदेशी अनुदान नलिए पनि देश चल्ने रहेछ।
होइन, अब हाम्रो
अनि हामी चाहिँ किन मगन्ते देश भएर बस्ने त? अब अनुदान हामी लिँदैनौँ, तिमीहरूको अनुदान हामीलाई चाहिएन, हामी यो मगन्ते देशबाट हामी मुक्त हुन चाहन्छौँ भने हुँदैन देशले। अब
होइन, अनुदान त हाम्रो विकास निर्माणको कामहरू गर्नु छ नि त हामीलाई। हाम्रो घरमा पनि त त्यही हो नि त। हामी चाहिँ अब घर बनाउन लाग्यौँ, जग्गा किन्न लाग्यौँ, अब चाहिँ घरको छाना फेर्न लाग्यौँ भने चाहिँ हामी ब्याङ्कतिर जान्छौँ होइन, ऋण लिन्छौँ नि त। आखिरमा त्यसले त सम्पत्ति सिर्जना हुन्छ, त्यता त गर्न पाइयो। तर ऋण लिएर अब चाहिँ छोरीको बिहा गर्ने, भोज भतेर गर्ने, छिमेकीहरूलाई बोलाएर खुवाउने होइन, नाचगान गर्ने, त्यतातिर पो गर्नु भएन त। त्यसले यो विकासको प्रक्रियामा सबैले लिन्छन् त्यो अनुदान चाहिँ। अनुदानलाई हामीले त्यसरी खराब लिनु हुँदैन। यसै पनि अनुदान चाहिँ पहिलेभन्दा घट्दै गएको अवस्था छ, किनकि त्यो अनुदान भनेको दुई पक्षीय होइन रूपमा आउँछ।
अनि यसो भन्छ नि हाम्रो देश फेरि विश्लेषकहरूले देश चाहिँ मगन्ते छ, राष्ट्रपतिले 18 करोडको गाडी चढ्नुपर्ने भनेर चाहिँ आलोचना गर्छन् क्या।
होइन, मगन्ते त यसो भयो, अनुदान त हामीले तिर्नु पर्दैन, त्यो अनुदानलाई सही क्षेत्रमा सही ढङ्गले उपयोग गर्नु पर्यो, त्यो पनि चाहिँ राम्रो हुन्छ। अब ऋण खायो भने चाहिँ त्यो समस्या हो। ऋण त तिर्नु पर्यो नि त, सामा पनि तिर्नु पर्यो, ब्याज पनि तिर्नु पर्यो। तर चाहिँ भनौँ न विकास निर्माणको लागि पुँजीगत खर्चको लागि हामीले ऋण लिनै पर्छ। अहिले पनि हेर्नु न, हाम्रो चाहिँ 9 खर्ब 81 अर्बको राजस्व आउँछ भनेका छौँ। अब त्यसको अलिकति कम मात्रै चालु खर्च छ। त्यो हाम्रो उठेको राजस्व चाहिँ चालु खर्च धान्न मात्रै पर्याप्त छ होइन र भने बाँकी विकासको कुरा, पुँजीगत कुराको लागि त हामीले विदेशी ऋण कि लिनै पर्यो, अनुदान पनि लिनै पर्यो र आन्तरिक ऋण पनि उठाउनै पर्यो।
त्यही त
यो तिनवटा त अस्त्र छ नि हामीसँग।
यो चालु आर्थिक वर्षमा चाहिँ सरकारले 3 खर्ब जति पुँजीगत खर्च छुट्याएको थियो होइन।
हजुर
त्यसमा चाहिँ 10 महिना यता 44% जति 45% जति पुँजीगत खर्च भयो।
हजुर
यो आर्थिक वर्ष सकिँदासम्म 50% नाग्ला होइन, अथवा के होला होइन होला।
हजुर हजुर
त्यो हिसाबले 1.5 खर्ब जति त पुँजीगत खर्च भएन।
हजुर।
अब यो पल्ट चाहिँ अलिकति सिलिङ पनि बढ्यो, त्यो हिसाबले पुँजीगत खर्च चाहिँ 4 खर्ब भनिएको छ होइन। अब 4 खर्ब पुँजीगत खर्च छुट्याउँदाखेरि त्यो हुने चाहिँ 2 खर्ब मात्रै हो अथवा 2.5 खर्ब हो होइन। 2.5 खर्बको विकास गर्नलाई 10 खर्ब बराबरको कर्मचारी पाल्न ठिक हुन्छ? प्रशासनिक खर्च त्यति गर्नु ठिक हो यो?
होइन, अब यो जुन
अथवा अलि सरल तरिकाले भन्छु ल, किनभने दर्शकहरू यो बढी टर्मिनोलोजी चाहिँ बढी प्राविधिक भयो जस्तो लाग्यो क्या मैले बोलेको।
हजुर हजुर हजुर
जस्तो 2.5 रुपियाँको विकास गर्नु छ अनि 10 रुपियाँ चाहिँ प्रशासनिक खर्च हाम्रो देशले गरिरहेको जस्तो देखिन्छ नि।
हजुर हजुर।
यो चाहिँ 4 आनाको मसला 12 आनाको के भन्छ नि, त्यस्तो भएन।
सरसर्ती हेर्दा त्यस्तै देखिन्छ। हाम्रो चाहिँ
अन्त पनि यस्तै हुन्छ कि हाम्रो देशमा मात्रै यस्तो भएको
होइन, अन्त पनि अब चाहिँ यस्तै यस्तै हो। जुन अनिवार्य दायित्व, जुन चालु खर्च होइन, सरकारले त्यो विकास कार्य नगरे पनि, जस्तो यहाँले भन्नुभयो नि होइन, त्यो 3.5 रुपियाँ चाहिँ खर्च नगरेर बसे पनि त्यो चालु खर्च चाहिँ हुन्छ हुन्छ त्यो त।
हुन्छ? हुन्छ
हामीले चाहिँ भनौँ न अब यो घरको चाहिँ हामीले होइन मान्छे बसे पनि नबसे पनि अब यसको चाहिँ अब होइन जुन हुनुपर्ने खर्च त भइरहेको हुन्छ नि त, डिप्रिसिएसन भनौँ, अब बिजुली भनौँ, पानी भनौँ, के होला नि त त्यो त होइन, वातावरण शुल्क भनौँ, फोहोर मैला भनौँ, त्यो त गइरहेको छ नि त। त्यो चाहिँ मूल कुरो होइन। मूल कुरो चाहिँ
विद्यार्थी पढाउनै पर्यो, अस्पताल चलाउनै पर्यो होइन, त्यसमा पनि खर्च त हुन्छ।
हजुर हजुर त्यो अनिवार्य चाहिँ राज्यका त्यो कर्तव्यभित्र पर्ने भएको हुनाले त्यो भएन। मुख्य कुरो चाहिँ हाम्रो विकास प्रशासनलाई अलिकति सक्षम सुदृढ बनाउने हो र त्यही भएको पैसाको सदुपयोग गर्ने हो। अब जुन यो पुँजीगत खर्च भन्नुभयो नि यहाँले होइन, अहिलेसम्मको अवस्थामा चाहिँ 44% मात्रै खर्च भएको हो। तर अर्थमन्त्रीले हिजो के भन्नुभएको छ, त्यो हामी चाहिँ यो पुँजीगत खर्च चाहिँ 86% यो आर्थिक वर्षको अन्तसम्ममा असारसम्म 86% चाहिँ यो पुँजीगत खर्च गर्छौँ अनि ओभरअल खर्च चाहिँ हाम्रो चाहिँ 92% गर्छौँ भन्नुभएको छ। 13 खर्ब 15 अर्बको बजेट थियो, 12 खर्ब 8 अर्ब चाहिँ खर्च हुन्छ असार मास अन्तसम्म भनेको हुनाले अब यदि त्यो हुन सक्यो भने त राम्रै हुन्छ। र अर्को साल पनि हामीले यो पुँजीगतलाई चाहिँ अलिकति अब सरकार चाहिँ अहिले धेरै नयाँ सपनाहरू नयाँ योजनाहरू लिएर आएको छैन, त्यही पुरानै योजनाहरू यो पल्टको बजेटमा होइन पुरानै योजनाहरूलाई निरन्तरता दिने भए
यो पल्टको बजेटमा अघिल्लो पल्टको आश्वासनले हावा खाएर चाहिँ यो पल्ट चाहिँ अलि सरकार सुध्रेको हो त त्यो मामिलामा एकदमै,
पहिले अलिकति दीर्घकालीन सपना देखाउने प्रोजेक्टहरूमा बढी केन्द्रित भयो र जनताले पत्याएन, त्यो पत्याउने अवस्था पनि थिएन किनभने कायम
तर जनताले पत्याएनन् खासै। अर्थमन्त्री पनि आलोचित हुनुभयो, फेरि अरू मन्त्रीभन्दा अर्थमन्त्री बढी आलोचित हुनुभयो नि यो बिच 10।
बढी नै हुनुभयो, पार्टीभित्र पनि आलोचित हुनुभयो। पार्टीले त उहाँलाई वितरणमुखी कार्यक्रम प्रचारमुखी कार्यक्रम ल्याएन भनेर आलोचना गरेको हो, तर पनि धेरै दूरदर्शी सपनाहरू मात्रै आए। यो चाहिँ तत्काल गर्नुपर्ने, एक वर्षमा गर्ने, 3 वर्षमा गर्नुपर्ने कार्यक्रम चाहिँ आएन भनेर आलोचना गरिएको थियो। त्यसको जवाफ चाहिँ यसपल्ट उहाँले दिनुभएको छ, धेरै सपनाहरू देखाइएको छैन।
एकजना अर्थमन्त्रीले त विभिन्न आर्थिक टुलहरू, अवस्थाहरू, तथ्याङ्कहरू हेरेर चल्नुपर्नेमा आलोचना गरे भनेर त्यसबाट बच्न कताबाट ठुलो हावा आउँछ त्यतै बतासिएर हिँड्यो भने देश कहाँ जाला त?
अब त्यो अनुभवी र विज्ञ अर्थमन्त्रीले त्यो राजनीतिक दबाब चाहिँ थेग्नुहुन्छ कि भन्ने हामीलाई आशा थियो, त्यो सक्नु भएन। राजनीतिक प्रेरित कार्यक्रमहरू ल्याउनको लागि उहाँ चाहिँ बाध्य नै भएको अवस्था देखिन्छ।
अब अर्को एउटा कुरा के छ भने 2052 सालमा नेपालमा द्वन्द्व सुरु भयो। द्वन्द्व सुरु 10 वर्षसम्म भयो। अनि 10 वर्षसम्म पनि त्यसै गरी पुँजीगत खर्च हुँदैन थियो। अनि त्यति बेलाको सरकारले के भन्थ्यो भने देशमा अशान्ति छ, कहाँबाट आउँछ, माओवादीले लहटिहाल्छन्, विकास गर्न गयो कि भनेर जोगिन्थ्यो होइन। त्यसपछि माओवादी शान्ति प्रक्रियामा आयो, सङ्क्रमणकाल सुरु भयो। अनि के भन्यो भने देश यस्तो सङ्क्रमण छ, तरल स्थिति छ, राजनीतिक तरलता छ, अस्थिर सरकार छ, कहाँबाट पुँजीगत खर्च हुन्छ भन्यो होइन। त्यसपछि अब त्योभन्दा अगाडि त अब राजाले हातमा शासन लिए, यो गरे त्यो गरे भन्ने पनि भयो। त्यसपछि आएर अब सर पनि नेपाल सरकारको चाहिँ अब ब्युरोक्रेसीको माथिल्लो तहमा बसेर काम गर्नुभएको, तपाईँहरूमाथि पनि दोष लगाउनु भयो, लगाए। राजनीतिक दलले चाहिँ के भन्यो भने ए नेपालको ब्युरोक्रेसी एकदम पुरानो ढर्राको छ, पञ्चायतकालीन ढर्राको छ, यिनीहरू कहिले चेन्जै हुँदैनन्, काम गर्न फिटिकै दिँदैनन्, ऐन र कानुन यति देखाएर यति देखाएर एउटै काम हुन दिँदैनन्, अब्सट्याकल मात्रै गर्छन् भने होइन। तर अब अहिले त देशमा राजनीतिक स्थिरता पनि छ, शान्ति पनि छ। ब्युरोक्रेसीमा हेऱ्यो भने कर्मचारी युनियनमा 70% होल्ड त सत्तापक्षको राजनीतिक दलको छ होइन।
हो,
अब के अरे 15 वर्षसम्मको लागि अदालत त कब्जा लिएको छ, कब्जामा गएको छ भन्छन् है आलोचकहरूले। दलका कार्यकर्ताहरू नै न्यायाधीश भएर बसेका छन्, सबतिर ठिक छ माहौल, अब शान्ति पनि छ। यो बेलामा पनि पुँजीगत खर्च नआउनु चाहिँ किन यस्तो भएको होला त?
यो चाहिँ दुर्भाग्यपूर्ण कुरा नै हो। यो जुन पुरानो राष्ट्रिय रोग थियो त्यो यसपल्ट पनि हामीले चाहिँ भोग्नु पर्यो। स्थिर, स्थायी र दह्रो खुट्टा टेक्ने सरकार हुँदा पनि यो हुनु चाहिँ त्यति राम्रो होइन। अब योपल्ट चाहिँ के भयो, एउटा चाहिँ यो जुन यसलाई कार्यान्वयन गर्ने होइन प्रशासन संयन्त्रलाई सरकारले विश्वासमा लिन सकेन पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ कर्मचारी समायोजनको नाममा अलिकति बढी समय पनि खेर गयो। र तेस्रो चाहिँ यो जुन हाम्रो सङ्घीय संरचनामा हामी गएपछि प्रदेशमा र स्थानीय तहमा अलिकति कामहरू गर्नु पर्यो, नयाँ यो सङ्गठन संरचना पनि बनाउनु पर्यो, ऐन कानुन पनि ल्याउनु पर्यो र जनशक्ति पनि व्यवस्थापन गर्नु पर्यो। यो तिनवटा चारवटा कारणले गर्दाखेरि अलिक सरकार अलमलमा पर्यो यसपल्ट चाहिँ। अब चाहिँ त्यो अब अरू बहानाबाजीहरू चल्ने अवस्थामा देख्दिनँ। सरकारले चाहिँ एउटा चाहिँ निश्चित कार्ययोजना बनाएर समयमै यो चाहिँ यो जुन ठेक्का व्यवस्थापन गरेर समयमै निर्णय लिएर कार्यान्वयनतर्फ चाहिँ लाग्नुपर्छ। यसपल्ट चाहिँ अब यो बजेटले मूलत विकास निर्माण आयोजनाहरूलाई चाहिँ कार्यान्वयनतर्फ नै बढी चाहिँ केन्द्रित गर्ने किसिमको कुरा आएको हुनाले गत भनौँ यो चालु आर्थिक वर्षभन्दा अब आगामी आर्थिक वर्षमा चाहिँ अलिकति सरकारले देखाउँछ कि त जस्तो मलाई लाग्छ।
अब फेरि असारे झरीमा झमझम पानी परेको बेलामा कालोपत्रे बिछ्याएर पेलेर ठेलेर चाहिँ बजेट सिद्ध्याउने पहिलेको दृश्य योपल्ट पनि देख्न पाइएला कि नपाइएला?
अब त्यो हुने सम्भावना, किनकि अहिलेसम्म 44% मात्रै पुँजीगत खर्च भएको छ। अब अर्थमन्त्रीले चाहिँ त्यसलाई 86 88 कति पुर्याउँछु भन्नुभएको हुनाले त्यो होइन, त्यो हुने सम्भावना बढी देख्छु। यसै पनि असारमा हाम्रो चाहिँ 40% अहिले 5 वर्षसम्मको हामी चाहिँ गति हेर्ने हो भने हरेक वर्ष त्यो बजेटको 40% चाहिँ असार महिनामा मात्रै खर्च भएको छ।
झमझम।
यसपल्ट पनि त्यही हुनेवाला छ। त्यो गुणस्तरको कुरा भयो,
अब एउटा कुरा नि, जस्तो एक महिनामा बजेटको 40% खर्च आउनु भनेको त्यो बेलामा विकास हुने अनि त्यही बेलामा अनुगमन गर्ने, त्यही बेलामा जाँच पास गर्ने, त्यही बेलामा बिल पास गर्ने हुँदाखेरि 11 महिनामा नगरेको काम एक महिनामा गर्दाखेरि त्यो कति बेर इन्जिनियर जाने, कति बेर गुणस्तर चेक गर्ने, अनि कति बेर चाहिँ यो सच्याउ भन्ने, बिग्रेको कुरा कति बेर सुधार गरेर कति बेर बिल लिएर चाहिँ गरेर कति बेर पास गर्दाखेरि त्यो पारदर्शी र त्यो ठिक हुन्छ त्यो प्रक्रिया।
हुँदैन। त्यो त पहिलो कुरो गुणस्तरै त्यहाँ हामीले सम्झौता गर्नुपर्ने हुन्छ। गुणस्तर त्यहाँ चाहिँ होइन कमसल हुन्छ, त्यसमा त त्यो ग्यारेन्टी छ। अर्को दोस्रो कुरो चाहिँ त्यो स्रोत साधनको सही सदुपयोग भयो कि भएन त, त्यो कुरा पनि त आउँछ नि त। त्यसले त एकदमै खराब कुरा हो, यो खराब कुरा हो। त्यसैले चाहिँ अघिल्लो महिनाहरूमा हाम्रो त के हुन्छ, यो चाहिँ सबै कार्यक्रमको चौमासिक विभाजन भएर 4-4 महिनामा हामी यो गर्छौँ भनेको छ। प्रथम प्राथमिकता आयोजनामा, राष्ट्रिय गौरव आयोजनामा त महिना महिनाको कार्ययोजना बन्छ नि त, त्यो अनुसार चाहिँ गराउन सक्नु पर्यो। अब
राष्ट्रिय गौरवको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय गौरवै भनिएको थियो मेलम्चीलाई पनि। बजेटको अर्धवार्षिक चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा चाहिँ मेलम्ची 79 सालसम्ममा बन्ने भनेर चाहिँ संशोधित मिति तोकिएको थियो क्या। अब योपल्ट फेरि सरकारले 5 रुपियाँ छुट्याएको छ मेलम्चीको लागि। अनि अरू राष्ट्रिय गौरवका आयोजनाहरूले पनि केही चाहिँ फेरि राम्रो पनि भएको छैन, केही चाहिँ अब माथिल्लो तामाकोसीकै कुरा गरौँ होइन, केही सिँचाइ आयोजनाकै कुराकानी गरौँ, अनि विमानस्थलको कुराहरू चाहिँ केही केही राम्रो पनि छ होइन, तर धेरै जसो त नराम्रो छन्, प्रगति त निराशाजनक छ भनिएको छ।
हो,
त्यस्तो आयोजनाहरूको प्रगति निराशाजनक बनाउने आयोजना प्रमुखलाई कारवाही गर्ने, सरुवा गर्ने अथवा त्यसको विकल्प खोज्ने अथवा ताकेता गर्ने कामहरू चाहिँ किन हुँदैनन्?
त्यो चाहिँ अब राष्ट्रिय गौरवको जुन भनेर 22वटा थियो, अब यसपल्ट दुईवटा थपे जस्तो लाग्छ मलाई होइन। यो हिजोको बजेटले एउटा चाहिँ तमोर जलाशययुक्त आयोजनालाई एउटा चाहिँ राष्ट्रिय प्राथमिकतामा राख्ने भनेर बजेट राखिएको छ। अर्को चाहिँ सुनकोशी मरिन बहुउद्देश्य आयोजना भनेर त्यसलाई चाहिँ राष्ट्रिय यो चाहिँ गौरवको आयोजनामा समावेश गर्ने भनिएको छ। त्यो दुई बाहेक चाहिँ अब पुरानै हुन्। पुरानोको पनि हेर्नु पऱ्यो, कुनै यहाँले भने जस्तो चाहिँ राम्रा प्रगति गर्ने आयोजनाहरू पनि छन्। अब तामाकोसी पनि नराम्रो भएको होइन, मेलम्ची पनि यति समयपछि पनि पछिल्लो समयमा राम्रै काम गरेको थियो। त्यो प्राविधिक कानुनी कारणले अलिकति अड्क्यो, त्यो अगाडि नै बढ्ला जस्तो मलाई लाग्छ। अनि सिँचाइमा सिक्टामा, रानी जमरा, यो कुलरियामा, भेरी बबे डाइभर्सनमा, भैरवा विमानस्थलमा, पोखरा विमानस्थलमा, फास्ट ट्र्याकमा, द्रुत मार्गमा कामहरू भएकै हो। हुलाकी राजमार्गमा पनि काम भएको हो, मध्य पहाडीमा पनि भएको हो। तर चाहिँ केही आयोजनाहरू छन्, जस्तो चाहिँ निजगढ विमानस्थल भनेर कुन मोडालिटीमा कसले बनाउने, कहाँबाट पैसा ल्याउने हामी क्लियर छैनौँ, त्यो अहिले पनि हामीले चाहिँ राष्ट्रिय गौरवमा राखेका छौँ। बुढी गण्डकी आयोजना, त्यसको पनि स्रोत साधन कहाँबाट ल्याउने, कसले बनाउने भन्ने छैन, एउटा चाइनिज कम्पनीलाई हामीले चाहिँ दिएका छौँ गर भनेर, त्यसलाई राष्ट्रिय गौरवकोमा राखेका छौँ। मुआवजा बाँड्नलाई पैसा राखेका छौँ, त्यो पनि अहिले आवश्यक भएन। पश्चिम सेती आयोजना पनि त्यस्तै छ। त्यसले यस्तो चाहिँ भनौँ न, यो सबैको अलग अलग प्रकृतिका समस्याहरू त्यहाँ छन्। अब कुनैलाई हटाउनु पऱ्यो, कुनैले चाहिँ कार्यान्वयन गर्न सक्नेलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। होइन भने यो राष्ट्रिय गौरवका र मूल मूल ठुल्ठुला आयोजनाको लागि चाहिँ बजेटको व्यवस्था चाहिँ यसपल्टको बजेटले राम्रो नै गरेको छ।
अब आलोचकहरूले चाहिँ के भन्यो भने अब ठुला आयोजना, गेम चेन्जर आयोजना भएनन् भनिए पनि भएकै जुन राष्ट्रिय गौरवका आयोजनामा हामीले जुन जति सूचीकृत गरेको छ सरकारले, ती कामहरू राम्रोसँग अगाडि बढ्यो भनेदेखि त गेम चेन्जर प्रोग्राम त तिनै हुन् नि होइन, ती होइनन् र?
राज्यले लिएको प्राथमिकता र छानेको योजनाहरू चाहिँ एकदम सही छन्।
गेम चेन्जर होइनन् त यी?
हो,
माथिल्लो तामाकोसी गेम चेन्जरै हो होइन?
हजुर हजुर हजुर,
अनि त्यसपछि आएर बुढी गण्डकी गेम चेन्जर हुन सक्थ्यो, तर बुढी गण्डकी त फुटबल बनाइयो, कहिले चाइनिजलाई दिने, कहिले खोज्ने, शेरबहादुरले एउटालाई दिने अनि केपी ओली आउँदाखेरि अर्कोलाई दिने, यसरी त फुटबल बनाइयो नि त होइन त्यो बुढी गण्डकी।
हुनसक्छ, हजुर हो, सही कुरा हो, ठ्याक्कै त्यही नै हो।
यी गेम चेन्जर प्रोग्रामहरू नभएका होइनन्, छन्, तर ती भएका प्रोग्रामहरूलाई चाहिँ त्यसको गति चाहिँ त्यसले समातेन भन्ने मुख्य चिन्ता चाहिँ यो हो नि अहिले होइन,
हजुर, मुख्य त्यही नै, मुख्य त्यही। जस्तो अब चाहिँ द्रुत मार्ग पनि त एउटा भारतीय कम्पनीलाई दिएको थियो नि पहिले बनाउनु होइन, फास्ट ट्र्याकको, तर पछि चाहिँ त्यसलाई क्यान्सल गरेर सरकार आफूले बनाउँछु भनौँ नि त होइन।
खोसेर भन्यो।
अहिले काम त भइरहेको छ नि, जे भए पनि बजेट विनियोजन पनि भएको छ, काम पनि भएको छ,
सेनाले त काम त युद्ध स्तरमै गरिरहेको छ नि।
काम गरिरहेको छ, सरकारले स्रोत साधनको पनि व्यवस्थापन गरेको छ। अब राज्यको त्यो एउटा प्रतिबद्धता भनौँ न, इच्छा शक्ति भनेको चाहिँ त्यही नै हो।
म बढाउँछु भनेपछि राज्यले बनाएर चाहिँ देखाउनु पर्यो। त्यो निजगढ विमानस्थललाई पनि त्यसै गरी चाहिँ झुन्ड्याएर राख्न पाइँदैन।
एउटा कुरा नि, जस्तो अब आर्थिक क्षेत्रका विज्ञहरूले भनेर मान्छेहरू अरू मान्छेहरूले भन्ने कुरामा कतिपय फरक पाइन्छ। नेपाली सेनाले द्रुत मार्गको काम जिम्मा लिएको छ, काम वास्तवमा युद्ध स्तरमा भएको देखिन्छ सम्पूर्ण कुराहरू हेर्दाखेरि। तर यहाँ के भन्छन् भने धेरै जसोले चाहिँ के भन्छन् भने नेपाली सेनाको काम विकास गर्ने होइन, उसले आफ्नो व्यावसायिक काम गर्नुपर्छ। यसरी चाहिँ सेनालाई चाहिँ पैसा खेलाउन दियो भने सेना बिग्रिन्छ भन्ने गरिन्छ। तर यहाँ 20औं वर्षदेखि मेलम्ची चाहिँ पार नलाग्ने एउटा राष्ट्रिय गौरवको आयोजना जसले चाहिँ धेरै ठुलो चेन्ज गर्नेवाला छ, त्यो काम सेनालाई दिँदाखेरि के फरक पर्छ?
अब यो हाम्रो सेनाको जुन आफ्नो चाहिँ होइन व्यावसायिक कर्तव्य छ, त्यसको लागि हाम्रो जुन आकारको अहिले हामीले होइन राष्ट्रिय सेना बनाएका छौँ नि त, त्यो त्यति आवश्यक छैन जस्तो लाग्छ मलाई। द्वन्द्वको बेलामा हामीले त्यो नेपाली सेनाको आकार बढाएकै हौँ, करिब करिब होइन हामीले दोबर छेउछाउ पुर्याएकै हौँ। तर मुलुक द्वन्द्वको अवस्थाबाट चाहिँ बाहिर निस्किसकेपछि त्यही आकारको सेना चाहिन्छ कि चाहिँदैन भन्नेमा अब हामीले समीक्षा गर्ने बेला आएको छ। अब यदि त्यही अवस्थामा राख्ने हो भने त्यो शक्तिलाई विकास निर्माणको काममा त लगाउनुपर्छ। त्यसले मैले चाहिँ त्यसलाई सकारात्मक हिसाबले नै हेरेको छु।
सेनाको तलब पनि दिने, विकासको दिन दिँदाखेरि डबल हुन्छ। कोही मान्छे, कोही नेपाली चाहिँ सिङ्गल जागिर पनि खान नपाएर खाडी पस्ने, कसैलाई चाहिँ डबल दिँदाखेरि मिल्यो त त्यो अलिकति।
होइन, त्यस्तो त्यो भनौँ न अलिकति ठाडो किसिमको यो चाहिँ होइन सिद्धान्त भयो, त्यस्तो त होइन। मूल कुरो त हामीलाई विकास चाहिएको हो नि त होइन र।
हजुर,
त्यो शक्ति चाहिँ त्यसै पनि त्यहाँ बसिरहेको छ, त्यसलाई चाहिँ पुरा काम पुगेको छैन भने विकास निर्माणतर्फ उपयोग गर्नुपर्छ भन्ने हामीले पहिले पनि गरेकै हौँ, अहिले पनि गर्नुपर्छ।
पहिले पहिले अब तिब्बतसँग झगडा भइरहन्थ्यो, जङ्गबहादुर आफै पनि युद्ध गर्न गएका थिए, अनि उता भारततिरमा पनि त्यो सिपाही विद्रोह दबाउनलाई नेपाली सेना इन्डियामै गएर दबाएको थियो। तिब्बतले पनि बेला बेलामा हामीलाई दुःख दिने भएर तिब्बतमा पनि आक्रमण गर्नुपर्छ भनेर बेला बेलामा आक्रमण हुन्थ्यो होइन, अङ्ग्रेजसँग पनि युद्ध भइरहन्थ्यो। अब त युद्धको समय त सकियो नि त होइन।
हो,
भनेपछि त्यति ठुलो जनशक्तिलाई चाहिँ हामीले कहिले मेचीदेखि महाकालीसम्म 2 करोड वृक्षारोपण गर्ने, अथवा कहिले जलविद्युतको लागि काम गर्ने, कहिले सडकको लागि काम गर्ने, कहिले विमानस्थलको लागि काम गर्ने भनेर त्यसलाई मास रूपमा त्यसरी परिचालन गर्न सक्यो भनेदेखि त चेन्ज त त्यहाँबाट आउन सक्ला नि त। त्यो कुरा चाहिँ किन सरकारले गर्दैन?
सकिन्छ, सोचे हुन्छ, त्यो चाहिँ सोचे हुन्छ। त्यो सेनालाई विश्वासमा लिएर विकास निर्माणको र रचनात्मक काममा त हामीले चाहिँ लगाउन सक्छौँ जस्तो लाग्छ।
अब सरकारको अहिले फेरि हाम्रो देशमा चाहिँ दुईवटा सरकार छ क्या, एउटा छाया सरकार पनि छ होइन, छाया सरकार पनि भनिएको छ। हुन त अब देशमा देशैभरि सरकारी सरकार छन्, 5-7 100 सरकार छन् होइन। यहाँ अर्को छाया सरकार पनि छ। छाया सरकारका अर्थमन्त्री मिनेन्द्र रिजालले के भन्नुभयो भने यो सरकार, यो बजेटले अब तुरुन्तै महँगी बढाउँछ, नभन्दै पूर्वाधार विकासका लागि भनेर पेट्रोलियम पदार्थमा 1.5 रुपियाँ कर लिने घोषणा गरेको सरकारले। त्यसले त सुरुमै उपहार चाहिँ के दियो भने कर्मचारीलाई 18 र 20% तलब वृद्धि गरेर उपहार दियो, बुढाबुढी बाआमालाई 1000 रुपियाँ थपेर उपहार दियो, सर्वसाधारणलाई चाहिँ 1.5 रुपियाँ चाहिँ महँगीको उपहार दियो भन्ने गरिन्छ हो।
त्यो चाहिँ के हदसम्म सत्य नै हो, किनभने अहिले हाम्रो मुद्रास्फीति 4.5% छ भनेर भनिएको छ होइन हिजोको अवस्थामा। अब आउने साल चाहिँ हामीले 6%मा राख्छौँ भनेको छौँ नि त। त्यो भनेको मतलब मूल्य वृद्धि हुन्छ भने सरकारलाई थाहा छ, 1.5%को मूल्य वृद्धि त सरकारले अहिले चाहिँ आफ्नो लक्ष्यमै राखिसकेको छ। अब र सामान्यतया चालु खर्चमा र यो वितरणमा हामी चाहिँ होइन यता अनुदानमा, भत्तामा, तलबमा अलिकति वृद्धि भएपछि त्यसको चाहिँ सामान्य असर चाहिँ हाम्रो मूल्यमा पर्छ।
अब एउटा कुरा भनिदिनु न, जस्तो धेरै मान्छेहरूलाई मिसकन्सेप्सन छ, के कन्सेप्सन छ भनेदेखि सरकारले कर्मचारीको तलब बढाएपछि दाल चामलको मूल्य वृद्धि हुन्छ। तर सामान्य अर्थशास्त्रको सिद्धान्तले के भन्छ भने वस्तुको मूल्य भनेको माग र आपूर्तिको अवस्थाले गर्दाखेरि निर्धारण हुन्छ। कर्मचारीको तलब बढ्यो भन्दैमा उनीहरूले साबिकभन्दा बढी त भात खाँदैनन्, अरूले पनि खाँदैनन् नि त दाल भात होइन। अनि किन बढ्छ यो दाल चामलको मूल्य? कालोबजारी भएको हो?
त्यो चाहिँ अब एउटा आपूर्ति प्रणाली हाम्रो भरपर्दो छैन, अर्को सरकारको उपस्थिति कमजोर छ, त्यो अनुगमन गर्न सक्दैन। खुला अर्थतन्त्र पनि भन्यो, खुला बजार पनि भन्यो, तर त्यसको मतलब चाहिँ अनुगमनै नगर्ने त होइन। धेरै ठाउँमा मूल्य नियन्त्रण पो हामी गर्दैनौँ त, मूल्य पो बजारले नियन्त्रण गर्छ त, माग र आपूर्तिले होइन र। तर पनि त अब चाहिँ हिजोको आज नै अब एकै घन्टामा बढ्नुपर्ने अवस्था त्यस्तो देखिन्न होइन।
कालोबजारी भयो भने त बढ्छ फेरि।
त्यसरी त्यो सरकारको कमजोर उपस्थितिलाई नै मैले कारक मान्छु। त्यो चाहिँ अलिकति हामी सरकार दह्रो भयो भने त्यो आजको भोलि हुँदैन।
कर्मचारीको तलब बढ्नुसँग कुनै पनि सरोकार छैन होइन, दाल चामलको भाउ बढ्नुमा?
प्रत्यक्ष त्यसको चाहिँ छैन, तर चाहिँ अब त्यो प्रवृत्ति चाहिँ हाम्रो सरकारको कमजोर उपस्थितिको कारणले अलिकति बढी बढेको भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यो चाहिँ
यहाँ बेला बेलामा केही अर्थक्षेत्रका अथवा मान्छेहरूले के भन्छन् भने यो सरकारले चाहिँ रक्सी उद्योग बन्द गर्नुपर्छ, रक्सी उद्योगले मान्छे बिग्रिए, श्रीमानले चाहिँ धेरै रक्सी खाएर श्रीमती पनि कुटे भनेर भन्छन्। अब आर्थिक हिसाबले रक्सी उद्योगहरू बन्द गरिदियो भने के हुन्छ अहिले?
धेरै आदर्श भनौँ न, एउटा चाहिँ समाजको होइन सोचाइ मात्रै हो त्यो चाहिँ। अहिलेको जमानामा के सम्भव होला र? यसै पनि हाम्रो चाहिँ सीमा खुला छ। अब आत्मनिर्भर अर्थतन्त्र भन्दा हामी सीमाभित्र मात्रै बाँधिन सकेनौँ। अब मान्छेको क्रय शक्ति छ भने उसले जहाँबाट पनि किनेर उपभोग गर्न सक्छ जस्तो मलाई लाग्दछ। अब आर्थिक हिसाबले अब त्यो त्यति राम्रो कदम होला जस्तो मलाई लाग्दैन।
ठुलो राजस्व चाहिँ
अब सामाजिक हिसाबले त्यसका केही होइन बेफाइदाहरू छन्, तर आर्थिक हिसाबले त अब मुलुकको चाहिँ अब यो राजस्व सङ्कलनमा त्यो क्षेत्रको ठुलो योगदान छ।
सबैभन्दा बढी रक्सी चाहिँ ब्रिटेनका मान्छेहरूले पिउँछन् अरे। अब त्यहाँ राजस्व कम पनि भएको छैन, विकास पनि भएको छैन, त रक्सी कहाँ समस्यै मात्रै त होइन रहेछ नि त होइन
सबैभन्दा बढी नाफा पनि त्यहीँ छ, सबैभन्दा बढी राज्यले कर असुली पनि त्यसैबाट गर्छ।
रक्सीबाटै।
हजुर, रक्सी चुरोटबाटै
भनेपछि रक्सी चुरोट बन्द गर्ने भने त धेरै ठुलो आयको सोर्सहरू बन्द हुने रहेछ होइन।
हो। हामीलाई पनि प्रत्यक्ष असर पर्छ। अहिले नै हाम्रो चाहिँ भनौँ न भएका व्यवसायभन्दा पनि थप 8-9 वटा चाहिँ ठुल्ठुला यो चाहिँ अब यो होइन ब्रुअरीदेखि लिएर अरू चाहिँ यो डिस्टिलरीहरू अहिले निर्माणाधीन अवस्थामा छ। लगानी त भएको छ नि त आखिरमा। अरू उद्योगतिर लगानी गर्न आयो भन्यो भने मान्छेहरू आउँदैनन्, तर त्यतातर्फ त स्वतः स्फूर्त, त्यसमा त कर भन्सार होइन अन्तर्शुल्क सबै बढी छ, अत्यधिक छ।
एक खाले अर्थविदहरूले के भनिरहेछन्, पहिलेदेखि नै कराएको कराई कराएको कराई छन् के छ भने सरकारको काम तेल बेच्ने, खसी बेच्ने, दाल चामल बेच्ने यो गर्ने काम होइन सरकारको। खसी बोका, माछा मासु, तेल होइन यस्ता खालका काम बेच्ने काम सरकारले बन्द गर्नुपर्छ। यो बेच्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्र सक्षम हुन्छन्, सरकारले गरेर पार लाउने विषय यो होइन। सरकारको मुख्य काम भनेको चाहिँ सामाजिक सुरक्षाका कुराहरू हुन सक्छन्, शिक्षा र स्वास्थ्यमा चाहिँ एकदम सहज गुणस्तरीय कुराहरू चाहिँ दिनुपर्छ, त्यो भयो भनेदेखि हुन्छ भनेर। अब कतै कतै कतिपय देशहरूमा चाहिँ त्यस्तो छ पनि भन्छन्, वास्तवमा के चाहिँ हुनुपर्छ?
हुनुपर्ने त त्यही नै हो। यो जहाँ नाफा जोडिएको हुन्छ, जहाँ व्यवसाय गरेर चाहिँ त्यो नागरिक निजी क्षेत्र चाहिँ बाँच्न सक्छ र जुन उसले चाहिँ भनौँ न कम लागतमा चाहिँ उत्पादन गर्न सक्छ त्यो उसैलाई दिनुपर्छ। राज्यले व्यवसाय त गर्ने होइन, जुत्ता बनाएर बस्ने, इँटा पारेर बस्ने, सिमेन्ट निकालेर बस्ने चाहिँ होइन। यदि निजी क्षेत्रले सक्छ भने, सक्दैन भने राज्यले केही समयसम्म हात हाल्ने हो। पर्यटन क्षेत्रको उदाहरण नै हुन नेपालको, सरकारले त केही पनि गर्दैन, होटल पनि खोल्दैन, ट्राभल एजेन्सी पनि चलाउँदैन, ट्रेकिङ एजेन्सी पनि चलाउँदैन। तर चाहिँ के छ, पूर्वाधारमा अलिकति चाहिँ सरकारले लगानी गरिदियो भने अरू सबै कुरा निजी क्षेत्रले व्यवस्था गर्छ नि त। त्यही कुरो चाहिँ यो उद्योग।
अब यहाँ त फेरि समस्या के भयो भने ट्रली बेस बेचेर खाए, इँटा भट्टा कम्पनी बेचेर खाए, यो दलहरूले बेचेर खाए, सरकारले बेचेर खाए, अनि कागज कारखाना बेचेर खाए, छाला जुत्ता बेचेर खाए, जुट मिल बेचेर खाए भनेर भन्छन् होइन।
हजुर
तर जति पनि चलेका संस्थानहरू छन् ती पनि कतिपय घाटामा छन्, तिनलाई पनि वर्षेनी अनुदान दिनुपर्छ।
हजुर हजुर हजुर
अब जनताले खाइन पाइ गरेर तिरेको करलाई चाहिँ ती कर्मचारी पाल्न मात्रैका लागि ती संस्थानहरू बचाइराख्नु पनि केही अर्थ होला त? जब त्यसको उनीहरूले फाइदै दिन सक्दैनन्, सेवै दिन सक्दैनन्, उनीहरूको प्रभावकारी नै छैन भने बन्द गरिदिए हुँदैन ती?
हुन्छ। मेरो विचारले अब राज्यलाई भार हुने त्यस्तो छ भने त्यो गर्नुपर्छ। राज्यले अब चाहिँ उपस्थिति देखाउनु पर्ने काहीँ छ भने राज्यले उपस्थिति देखाउनु पर्यो, होइन। निजी क्षेत्र सक्षम छ, ऊ प्रतिस्पर्धी छ र गुणस्तरीय सामान चाहिँ सस्तोमा उसले निकाल्न सक्छ भने त उसलाई छोड्नुपर्छ। बाँसबारी छाला जुत्ता कारखाना निजीकरण गरिएकै हो, मलाई पनि चित्त दुखेको छ त्यो। तर चाहिँ अहिले नेपालमा हामी जुत्तामा करिब करिब आत्मनिर्भर छौँ र नेपालको जुत्ता चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो उत्पादनले नधानेर चिनबाट आएका केही चाहिँ होइन त्यो आयातित जुत्तालाई पनि नेपाली ब्रान्ड लगाएर निर्यात गरेको पनि त्यो त राम्रो कुरा हो।
त्यसको त राम्रो पनि।
सरकारले त्यो बाँसरी बेचेर राम्रै गर्यो नि होइन, यत्रो निजी क्षेत्रमा यत्रो चाहिँ जुत्ता उद्योगहरू आयो नि त, त्यस्तै हो त्यो चाहिँ। अरू क्षेत्रमा पनि हामीले यो कुरा चाहिँ गर्नु पर्यो। सरकारको दुईवटा सिमेन्ट उद्योग छ, तर सिमेन्टको लगानी हेर्नुहोस् त 10 वर्षमा कतिवटा सिमेन्टहरू आए। विदेशी लगानीका नै ठुल्ठुला त्यत्रा त्यत्रा होइन जायन्ट इन्भेस्टमेन्ट कम्पनीहरू यहाँ चाहिँ सिमेन्ट कम्पनीहरू आएका छन्। अर्को सालदेखि हामी चाहिँ निर्यातै गर्छौँ। त्यसले अब चाहिँ निजी क्षेत्र सक्षम भएको ठाउँमा त सरकारले चाहिँ ठाउँ अटेर बस्नुपर्ने कुनै जरुरी छैन।
निजी क्षेत्रले नसक्ने ठाउँमा र राज्यको उपस्थिति चाहिने ठाउँमा चाहिँ काहीँ काहीँ हाम्रो चाहिँ चाहिन्छ। त्यसको भन्दैमा अब त्यो मरेका सबै चाहिँ यो सार्वजनिक संस्थानहरूलाई फेरि बचाएर ल्याउनुपर्छ भन्ने पक्षमा म छैन।
फेरि बिउ त्याउने र त्यो सञ्जीवनी बुटी दिने खालको कुराहरू पनि मन्त्रीहरूले बेला बेलामा गर्छन्, जो सस्तो लोकप्रियताको लागि हो। त्यो
त्यो चाहिँ राजनीतिक प्रेरितै हो। त्यो चाहिँ हामीले पहिले पनि प्रयोग गरेर हेऱ्यौँ। अब हेटौँडा कपडा उद्योग जगाउन पनि खोज्यौँ, गोरखकाली रबर उद्योग हामीले जगाउन पनि खोज्यौँ, त्यसपछि चाहिँ नेपाल औषधि लिमिटेड जगाउन पनि हामीले खोज्यौँ, जनकपुर चुरोट कारखाना चाहिँ हामीले उल्टाउन खोजेका छैनौँ।
सफल त भएन नि त,
सफल भयौँ त हामी।
कुनै पनि सफलता त मिलेन।
हजुर हजुर
अब भारतका रबर उद्योगहरूमा चाहिँ 100 रुपियाँको सेयर 18,000 20,000सम्म पुगेको छ भारतको एमआरएफ टायरहरूको हेरौँ होइन।
हजुर हजुर।
हाम्रो देशको गोरखकाली टायर त्यति राम्रो गुणस्तरको बनिएको थियो, तर त्यति धेरै सम्भावना अथवा त्यति ठुलो मार्केट नेपालमै रहेछ, तर पनि हाम्रो उद्योगहरू चाहिँ त्यसरी धराशय हुनुमा के कारण होला? जस्तो उदाहरणको लागि सूर्य टोबाको कम्पनीले यति धेरै ठुलो नाफा कमाउनु, जनकपुर चुरोट कारखाना डुब्नु, अब नेपाल टेलिकम डुब्दैछ, आय घट्दैछ, एनसेलको बढ्दैछ होइन, अनि त्यसपछि आएर गोरखकालीकै त्यो हालत भयो, यस्तो चाहिँ किन भएको होला?
अब त्यो चाहिँ अब अव्यवस्था नै भन्छु म चाहिँ, अव्यवस्था र अरू चाहिँ अब स्वार्थहरू का कारणले पनि भए। अब केही चाहिँ त्यो समयले ल्याएको परिवर्तनलाई होइन धान्न नसकेर हामी चाहिँ उदार यो चाहिँ खुला अर्थतन्त्रमा गएपछि पनि अब कतिपय संस्थाले प्रतिस्पर्धा गर्न सकेनन् र पहिले चाहिँ अब चाहिँ भनौँ रोजगारी दिने एउटा चाहिँ अस्त्रको रूपमा त्यो चाहिँ सार्वजनिक संस्थानहरूलाई लिने गरेको थियो नि त पहिले। अब त्यो पछि चाहिँ अब आफ्नै कारणले पनि कतिपय गए, कतिपय चाहिँ बजारको कारणले र कतिपय चाहिँ यो चाहिँ हाम्रो ग्लोबलाइजेसनको एउटा चाहिँ भनौँ न धार थाम्न नसकेर त्यसरी पनि गएका छन्।
अब अन्तिम प्रश्न गर्छु, यो बजेटकै विषयमा आज हामी अब केन्द्रित भइरहेका छौँ। यो बजेटलाई एक अर्थविद यो मामिलाको एक्सपर्टको हिसाबले अङ्क दिनु पर्यो भने 100मा कति अङ्क दिनुहुन्छ?
होइन, अब यसलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि मूलत यो पूर्वाधार विकास केन्द्रित बजेटै हो, त्यो चाहिँ होइन हामीले स्वीकार्नुपर्छ। र यो नगरी नहुने यातायात पूर्वाधार, विद्युत पूर्वाधार, पर्यटन पूर्वाधार र कृषि पूर्वाधारको अलावा शिक्षा र तपाईँको स्वास्थ्यमा चाहिँ यसले चाहिँ एउटा भनौँ न आक्रामक कार्यक्रमहरू लिएर आएको छ। त्यसले त्यो हिसाबले चाहिँ म यसलाई विकास केन्द्रित बजेटै भन्न चाहन्छु। र
जति वितरण गरियो, जति वितरणमुखी भनियो नि, त्यो जति खर्च हुन्छ त्यसमा चाहिँ त्यो खर्च चाहिँ नोमिनल नै छ त्यसको हिसाबले।
हजुर हजुर त्यो नमिल अब जस्तो यो भनौँ न वितरणमुखी कार्यक्रमहरू नल्याएको भए चाहिँ यो हाम्रो चालु खर्चको हाम्रो दायित्व चाहिँ यति होइन बढ्दैन थियो र त्यसको प्रेसर त फेरि अन्ततोगत्वा चाहिँ विकास खर्च काट्नु त हो नि होइन र। यताबाट हामीले अलिकति बचाउन सकेको भए त्यो पुँजीगत खर्चतिर हामीले थप्न सक्थ्यौँ नि त होइन। 4 खर्ब 8 अर्बको सट्टा चाहिँ 5 खर्ब पुग्थ्यो कि होइन, त्यतापट्टि हामीले अलिकति गर्न सक्थ्यौँ नि त। त्यो अवसरबाट चाहिँ हामी अलिकति वञ्चित भएका हौँ। त्यसले अहिले विकास केन्द्रित पनि छ र वितरणमुखी पनि छ, त्यो दुइटैको एउटा सन्तुलित होइन एउटा चाहिँ प्रयास यो बजेटले गरेको छ।
हुन्छ, हाम्रो नेपाल आजको स्टुडियोमा आएर आफ्ना यति धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।